नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्जिलिङ नगरपालिकालाई सफा अनि व्यवस्थित बनाउन गरिएको कारबाहीप्रति साम्प्रदायिक लाञ्छना। हाम्रो पार्टीले साम्प्रदायिक कुरामा विश्वास नराखी सबैलाई एकै नजरले हेर्ने गरेको प्रवस्कर ब्लोनको स्पष्टीकरण। दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनद्वारा नगर अध्यक्षले गरेको कारबाहीको समर्थन। दार्जिलिङको हितमा गरिएको कारबाहीलाई साम्प्रदायिक र राजनैतिक रूप नदिन दीपिका गुरुङको आह्वान। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिको बैठक सम्पन्न। सिन्कोना श्रमिक सङ्गठन आन्दोलन 13औं दिन पनि जारी। सिन्कोना बगान श्रमिक ग्रुप डीको पदोन्नति मागलाई सिटिजन फोरमको पनि पूर्ण समर्थन। रोहिणी गाडीधुरा दुधेको जमिनी विषयमाथि भारतीय गोर्खा प्रजातान्त्रिक टोलीले दार्जिलिङका जिल्लापालसँग गरे भेट। अनि आगामी 19 मईदेखि 22 मईसम्म कालिम्पोङमा हुने कालिम्पोङ स्ट्रिट फेस्टिभल।
दार्जिलिङ सहरको बीच गल्ली क्षेत्रलाई नगरपालिकाले सफा अनि व्यवस्थापनको कार्य गरिरहेको बेला कसैले पनि साम्प्रदायिक लाञ्छना लगाउने कार्य नगरिदिने हाम्रो पार्टीका उपाध्यक्ष प्रमोस्कर ब्लोनले अपिल गरेका छन्। हाम्रो पार्टीले साम्प्रदायिक कुरामा विश्वास नराखी सबैलाई एकै नजरले हेर्ने गरेको ब्लोनले पत्रकार सम्मेलन मार्फत स्पष्टीकरण दिएका छन्।
र यो एउटा सिधा कुरो थियो कि बिच गल्लीमा जुन प्रकारको इन्क्रोचमेन्ट भएको छ त्यसमा चेयरम्यानले अब त्यो म्युनिसिपालिटीको नर्म्स अनुसार उसले काम गरेको थियो, त्यसमा हाम्रो पूर्ण समर्थन छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन, एकदमै समर्थन छ। र जनतालाई पनि हामी सोध्न चाहन्छौँ, तपाईँहरू एउटा स्वच्छ सुन्दर एउटा व्यवस्थित प्रकारको बजार हेर्नु चाहनुहुन्छ अथवा हुँदैन, यसमा जनताले पनि आफ्नो प्रतिक्रिया दिनुहोस्। र यसलाई यो घटनालाई लिएर जुन एउटा कम्युनल ट्याग दिने अथवा कम्युनल गर्ने, माइनोरिटीलाई हेप्ने हो त्यस्तो खालको एउटा कम्युनल टर्न दिने काम गरिरहेछ, यसको चाहिँ हामी पूर्ण रूपमा खण्डन गर्छौँ। र कम्युनल कुरोको विषयमा भन्दाखेरि हामी त्यस्तो कुनै त्यो कम्युनल उयसमा विश्वास गर्ने पार्टी पनि होइन। यद्यपि हामी नङ मासु जस्तो जोडिएर बसेको भनेर त हामीले हाम्रो स्ट्यान्ड पुरापुरी क्लियर गर्दैछौँ। आज एउटा सौहार्दपूर्ण वातावरण बनाउन चाहन्छौँ, यो कुरो तपाईँले याद गर्नुहोस्। लथालिङ्गै भएको छ दार्जिलिङ सहरको अवस्था। अब यो सुधार गर्दाखेरि अलिअलि कता कता कसैलाई असुविस्ता पर्ला, तर तपाईँहरूलाई पर्मानेन्टली असुविस्ता बनाएर हामी त्यतिकै छोड्ने होइन। केही दिन असुविस्ता होला, तर आउनेवाला दिनमा एउटा सुन्दर सहरको निर्माण गर्न चाहन्छौँ।
दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेलले सहरलाई फोहोरमुक्त अनि सहरका दोकानहरू व्यवस्थित गर्ने विषयमाथि गरिएको कारबाहीलाई अभद्र व्यवहार गरिएको भन्दै भिडियो भाइरल भएको कुराको दार्जिलिङ नगरपालिकाको कर्मचारी सङ्गठनद्वारा आपत्ति जनाइएको छ। बुधबार उक्त आरोपको प्रतिवादमा सङ्गठनले दार्जिलिङमा पोस्टरिङ समेत गरेको छ। सङ्गठनका सचिव दीपिका गुरुङले उक्त कारबाही दार्जिलिङको आम मानिसहरू र व्यापारीहरूको हितमा रहेको बताउँदै नगर अध्यक्षको कारबाहीलाई कसैले पनि साम्प्रदायिक र राजनैतिक रूप नदिने आह्वान गरेकी छन्।
मात्रै समुदायले यहाँ समुदायको कुराहरू निकाल्नु हुँदैछ, यसलाई हामी दुखी बनेर समुदायको कुरा ननिकालिदिनुहोस्। यो सामुदायिक होइन नगर, यो दार्जिलिङ नगरमा सबै जात जातका व्यक्तिहरू बस्छन्, त्यसैले गर्दाखेरि यसलाई सफा बनाउन सबैले हात उयो गर्नुपर्नेछ है। सबैले हामी चेयरम्यानको साथमा छौँ, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन, र यसमा हामीलाई पब्लिकको पनि सपोर्ट चाहिएको छ। पब्लिक पनि अगाडि बढिदिनुहोस्। हामी चाहिँ घोर विरोध गर्दछौँ दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन चाहिँ यो जुन चाहिँ विषय लिएर यो कुराहरू उठ्दैछ, यसलाई हामी एउटा अनुरोध पनि गर्न चाहन्छौँ कि यसलाई पोलिटिकलाइज नगरिदिनुहोस्। कारण एउटा हिजो मात्रै भिडियो रेकर्डिङ एउटा सार्वजनिक भएको छ है, सोसियल मिडियामा भाइरल हुँदै गएको छ। त्यसमा हामीले सुन्दैछौँ कि पार्टी पोलिटिकलाइज पनि भएको छ। यो कुराहरू पोलिटिकलाइज नगरिदिनुहोस्, यो दार्जिलिङ नगरवासीहरूको हितको कुरा हो र यसैले गर्दाखेरि सबैजना यसलाई साथ दिएर चेयरम्यानको हामी साथमा छौँ।
उहाँले एउटा त्यहाँ
त्यसमा चाहिँ तपाईँले पनि सुन्नु भएन, हामीले पनि सुनेनौँ, त्यो कुरा हरैमा आउँदैछ नि त। यो कुराको एकदम ठोस उयो पाएको छैनौँ नि त हामीले प्रुफ है। त्यसले गर्दाखेरि यो भिडियो पनि छ हाम्रोमा पनि, यसमा काहीँ पनि त्यस्तो शब्द युज गरेको पाएनौँ हामीले।
जीटीए चुनावलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कम्मर कस्न सुरु गरेको छ। यसै विषय भागो प्रमो दार्जिलिङ महकुमा समितिको बैठक पार्टीको केन्द्रीय कार्यालयमा सम्पन्न भयो। जीटीए चुनावलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कम्मर कस्न सुरु गरेको छ। यसै विषय भागो प्रमो दार्जिलिङ महकुमा समितिको बैठक पार्टीको केन्द्रीय कार्यालयमा सम्पन्न भयो।
सभामा पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामाको विशेष उपस्थिति रहेको थियो। त्यसरी नै दार्जिलिङ महकुमा समितिका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण केन्द्रीय समिति, महकुमा समिति, नारी शक्ति, युवा शक्ति, सहर समितिका सभापति सचिवहरू लगायत पछिल्लो दार्जिलिङ नगरपालिका चुनावमा खडा भएका सम्पूर्ण उम्मेद्वारहरू तथा पार्षदहरूको पनि उपस्थिति रहेको थियो। बैठक विषय जानकारी दिँदै समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङले यस आकस्मिक बैठक बोलाउनुको उद्देश्य सरकारले शीघ्र नै जीटीए चुनाव गराउने जुन खबर छ त्यही विषयलाई लिएर चर्चा गर्नु रहेको बताएका छन्।
आउने दिनमा अब हाम्रो कार्यक्रम सुरु भइसकेको छ। हुन त धेरै कार्यक्रम थियो, अझै यसलाई तीव्र गतिमा हामी अघि लानेछौँ। शुक्रबार पनि हाम्रो चाँडै नै यो चुनाव विषय सम्बन्धी कस्तो रणनीति गर्नुपर्ने हो हाम्रो महकुमा स्तरमा भनेर उहाँ त्यसको पनि हामीले सभा आयोजना गरेका छौँ। 14मा 15मा हाम्रो यहाँ जुन तीनवटा समष्टि छ, पोखरेबुङ, चामुङ, नागरी धजे अनि सुखे मानेभ्याङ समष्टिको एउटा बृहत जनसभा पनि भइरहेको छ र यसरी अब हाम्रो निरन्तरता दिएर राजनीतिक कार्यक्रमहरू अघि बढाउने हामीले निधो गरेका छौँ।
सिन्कोना श्रमिकको आन्दोलन 13औं दिन पनि जारी रहेको छ। सिन्कोना बगान श्रमिक ग्रुप डी को पदोन्नतिको मागलाई सिटिजन फोरमको पनि पूर्ण समर्थन रहेको छ। सिन्कोना बगान श्रमिक ग्रुप डी को पदोन्नतिको मागलाई सिटिजन फोरमको पनि पूर्ण समर्थन रहेको छ। सिन्कोना श्रमिकको आन्दोलन 13औं दिन पनि जारी नै रहेको छ। जति ढिलो सरकारले निर्णय दिन्छ त्यति नै बेसी सिन्कोना अधिकारी अनि धरना पक्षकाहरूबीच सम्बन्ध बिग्रँदै जाने दिशामा सिन्कोनाको श्रमिक आन्दोलन बढिरहेको बुझिएको छ। यति मात्र नभएर आन्दोलनकारीको माग विपरीत निर्णय आए त्यसले पनि कुनै न कुनै प्रभाव पार्ने प्राय स्पष्ट देखिएको छ। स्मरण गराइन्छ, विगत 28 अप्रेलदेखि मङ्पुदेखि लिएर सिटोङ, लाटपञ्चर अनि रोङ्गो मनसोङका जम्मै युनिट अनि विभागहरूमा सहायक सङ्गठन अनि तृणमूल पार्टीको युनियनद्वारा 10 वर्षभन्दा अधिक समयदेखि अचल रहेको ग्रुप डी पदोन्नतिको माग गर्दै दैनिक र्‍याली अनि धरना प्रदर्शन चलिरहेको छ। यता सिन्कोनाको हेडक्वार्टर सिन्कोना निर्देशकालय अघि पनि दैनिक धरना, नाराबाजी अनि सम्बोधन गर्ने क्रम निरन्तर चलिरहेको छ। धरनाकारीहरूले सिन्कोना निर्देशक विरुद्ध विभिन्न नाराबाजी साथै ग्रुप डी पदोन्नति रोकिनुमा सिन्कोना निर्देशक नै दोषी अनि तिनकै कार्यकौशलको कमीले भइरहेको आरोप समेत लगाएका छन्। यदि यस समस्या समाधान नभए सिन्कोना बगानभित्र के के भइरहेको छ त्यसको जम्मै खुलासा गर्ने चेतावनी समेत दिइरहेका छन्।
जिन्दाबाद, जिन्दाबाद, सिन्कोनावासी जिन्दाबाद, समग्र सिन्कोनावासी जिन्दाबाद, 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 सम्पूर्ण सिन्कोना श्रमिक एक।
उता सरकार पक्षबाट 10 मईमा हुने वार्तालाई 11 मईमा सारिनु अनि पुनः 13 मईमा सारिएको सूचनाले अझ धरनाकारी अनि सिन्कोना पक्ष माझमा असमञ्जस्यता सृजना गरिरहेको बुझिएको छ। सिन्कोना बगान ग्रुप डी को आन्दोलनलाई समर्थन जनाउँदै यता सिटिजन फोरमबाट डाक्टर महेन्द्र पी लामा, स्वराज थापा लगायत अन्य प्रतिनिधि उपस्थित रहेका थिए। सिन्कोना बगान श्रमिक ग्रुप डी को पदोन्नतिको मागमा सिटिजन फोरमको पूर्ण समर्थन रहेको कुरा डाक्टर महेन्द्र पी लामाले यसरी जनाए। उनले श्रमिकहरूको आन्दोलनलाई पूर्ण समर्थन रहेको जनाउँदै सिन्कोना श्रमिक ग्रुप डी पदोन्नति बारेमा सरकारलाई सिटिजन फोरमको पक्षबाट चाँडै नै कागजपत्र गर्नेछौँ भनी बताए।
हामीले आज दुईटै कुरो जनाउन आएका हौँ यहाँनिर। एउटा कुरो हो, यो ग्रुप डीमा जति पनि श्रमिकहरू छन्, जति पनि श्रमिकहरू क्वालिफाई हुन्छन् ग्रुप डीमा पस्नको लागि, सबै श्रमिकहरूलाई शीघ्रभन्दा शीघ्र ग्रुप डीमा सरकारले पुर्याउनु पर्छ। कारण उनीहरूको यो खालि अधिकार मात्रै नभएर उनीहरूको यो प्रमोसनको जो एउटा चलिआएको यहाँनिर एउटा परम्परा छ, त्यो परम्परालाई यहाँनिर अझै जागृत राख्नुपर्छ र त्यो परम्परालाई कायम राख्नुपर्छ। यदि कागजपत्रहरू छन् त्यो दिनुहोस् भनेर हामीले भनेको छौँ। अनि कागजपत्र पाउने साथ हामी बङ्गाल सरकारलाई वा जति पनि कन्सर्न डिपार्टमेन्टलाई हामी यो बारेमा भन्नेछौँ अनि लेख्नेछौँ अनि इन्स्योर पनि गर्नेछौँ कि यो कुरो छिटोभन्दा छिटो फत्ते हुन्छ भनेर। कारण यो अति नै जायज माग हो।
बुझ्नुभयो त? यत्रो वर्षदेखि चलिआएको माग अनि 2011देखि 2022सम्म आज 10-11 वर्ष पुग्दासम्म पनि एउटै वर्कर पनि एउटै श्रमिक पनि ग्रुप डीमा नपस्नु, यत्रो वर्षदेखि 150 154 वर्षदेखि भइरहेको कुरोलाई ठक्काएर बन्द गरिदिनु राम्रो होइन। राज्यको लागि, कुलेनबारीको लागि, राष्ट्रको लागि यो राम्रो कुरो होइन र हामीले यसलाई पूर्ण सहमति र दिएर सायद पूर्ण सरकारलाई पनि भनेर यो कुरोलाई फत्ते गराउनुपट्टि हामी लाग्नेछौँ।
अर्कोतिर सिन्कोना श्रमिकहरूको मागलाई सिन्कोना निर्देशकले खेलाइची गरेको टिएमसी युनियन नेता बुद्ध कुमार मोक्तानले आरोप लगाएका छन्।
यो कसले लेखेको? सत्य एमआइसीले नै नभ्याएर 13 तारिक बोलाएको। यो हामी सोध्छौँ, एमआइसीमा हामी सोध्नु सक्छौँ, हाम्रो क्षमता छ, हामी त्यहाँ हाम्रो पार्टीकोहरू छ, हामी टिएमसीकोलाई लगाएर भए पनि हामी सोध्छौँ। तर डाइरेक्टरले यो मागलाई आज अझै दुर्बल बनाउनुको निम्ति जुन चाहिँ षड्यन्त्र गर्दैछ, तर डाइरेक्टरले यो नसोचोस्, यो छिर्दैन, यो हुँदैन, यो यिनीहरू अब कमजोर हुँदै जाँदैछ, यिनीहरूलाई यतिकै दुर्बल बनाएर लगेर यो डिमान्डलाई यतिकै अब इलेक्सनले आउँछ, इलेक्सन सुरु हुन्छ, हेन तेन देखाएर उसले यसलाई टङ्ग्याउने जुन चाहिँ प्रचेष्टा गर्दैछ, तर हाम्रो आन्दोलन तीव्र भएर जाँदैछ। हामी आज 11 तारिक उहाँले दिएको तारिक, त्यो तारिक आज पुरा हुँदैछ, 11 तारिक हुनु सकेन, फेरि 13 तारिक भन्दैछ। यो आन्दोलन हाम्रो यथावत रहन्छ। यसरी नै हाम्रो आन्दोलन भोलि पनि रङ्गो, मोन्सोङ, लाट, मङ्पू सबै आएर यसरी नै धरना दिन्छौँ, यसरी नै लेबरहरूले घेराउ गरिबस्छ। हाम्रो मजदुर र कर्मचारीहरूले यहाँको रोज पाएन भनेदेखि उहाँहरूको पनि आज हाम्रो उसको अफिसमा उहाँहरू पनि बन्द गरेर बाहिर बसिरहेको छ, उहाँहरूको पनि रोज काटिएको हामी माग्छौँ।
सिन्कोना बगान अवकाश प्राप्त कर्मचारी राम सुब्बा अनि श्रमिक अर्पणा बाइबाले पनि आफ्नो गुनासो अघि राख्दै 2011 सालदेखि बन्द रहेको ग्रुप डी को पदोन्नति झट्ट सरकारले दिएको हुनुपर्छ भन्ने मागमा नै आन्दोलनमा उत्रिएको कुरा उनले जनाए।
हमारा मांग डी ग्रुप है, जो डाटा एंट्री आ रहा है ना, हाँ, वो नहीं होना चाहिए। हमारे डी ग्रुप का प्रमोशन होना चाहिए। हाँ, और कर्मचारी जो स्टाफ लोग है ना, उसका बदला काम होना चाहिए। और हाजिरा वृद्धि है ना, हमारा 200 कितना है वही में काम कर रहा है ना, हमारा रोजी रोटी तो वही से चल रहा है। अभी तो जो स्टाफ लोग तो बंद होगा काम, तो ऐसे बंद होगा ना।
হবে আমরা কুলেন বাগান থেকে এইরকম কি তিতে পাতে হবে না, তারপরে কুলেন হবে, তারপরে ড্যাশ করে হবে, এপিকেপ হবে, সেই জন্য আমি একটু
আন্দোলন
আন্দোলন করতেছি, সেই জন্য।
ঠিক ঠিক ঠিক।
हामीले 10 तारिकदेखि 11 तारिक भएकोले गर्दाखेरि हाम्रो 2 घन्टे जुन यो विरोध प्रदर्शन छ, यो विरोध प्रदर्शन यथावत रहनेछ। अनि 11 तारिकसम्म चाहिँ हामीले जुन कार्यक्रम राखेको थियो यो आज हाम्रो चलिराखेको छ। अनि आज हाम्रो फेरि सेन्ट्रल कमिटीका जेनरल सेक्रेटरी हाम्रो मुनाल ज्यूले अहिले माथि मिटिङ गरिसकेपछि त्यो मिटिङमा फेरि भोलिदेखिको कार्यक्रम जो छ त्यो कार्यक्रम विषयमा जानकारी गराउनु हुनेछ। र हाम्रो जुन यो एउटा र्याली छ, जुन विरोध प्रदर्शन छ, यो हाम्रो यथावत रहनेछ। जति पनि डिभिजनहरूमा, जुन जुन डिभिजनहरूमा यो विरोध प्रदर्शन भइरहेको छ त्यहाँनिर लेबर र यो हाम्रो ग्रुप डीको माग्ने जति पनि हाम्रो हेल्पर्सहरू छ यसमा फ्र्याक्सन गर्ने, दुईवटा भाग बनाउने कोसिस गर्दैछ। यो एउटा ठुलो षड्यन्त्र छ र मजदुरलाई हामी अनुरोध गर्छौँ, तपाईँहरू यदि हामीसँग विश्वास गर्नुहुन्छ भने तपाईँहरू अडिग हुनुहोस्। दुवैवटा माग निश्चय पनि हाम्रो पश्चिम बङ्गाल राज्य सरकारले दिएको हुन्छ। पश्चिम बङ्गाल राज्य सरकार मजदुर, खेत किसान र मजदुरको पक्षमा रहेको सरकार हो। यो तृणमूल सरकार मजदुर, यो गरिब जनताको सरकार हो। त्यसले गर्दाखेरि हाम्रो सरकारले निश्चय पनि सिन्कोनावासीको समस्यालाई निदान गरिदिएको हुन्छ।
अर्कोतिर सिन्कोना श्रमिक वर्गको समस्यालाई लिएर सिन्कोना निर्देशक डाक्टर सामुएल राई अनि व्यवस्थापक गोपाल लामिछाने कोलकाता प्रस्थान गरिसकेको पनि जानकारी प्राप्त भएको छ। भारतीय गोर्खा सुरक्षा परिषदले केन्द्रलाई पीपीएस बारे दबाब दिन आगामी 16 मईदेखि केन्द्रीय गृहमन्त्री अमित शाहको पुत्लामा जुत्ताको माला लगाएर सहर घुमाउने कार्यक्रम लिएर अघि आउने भएको शक्ति शर्माले जानकारी गराएका छन्। यता राज्य सरकारले जीटीए चुनावको तयारी गर्दैछ भने यसबीच केन्द्र सरकारले दिने पीपीएसमाथि कुनै पहल नभएको बताउँदै भारतीय गोर्खा सुरक्षा परिषदले केन्द्रलाई दबाब दिन आगामी 16 मईदेखि केन्द्रीय गृहमन्त्री अमित शाहको पुतलामा जुत्ताको माला लगाएर सहर घुमाउने कार्यक्रम लिएर अघि आउने भएको छ। यसबारे परिषदका एसपी शर्माले बुधबार सिलगढीमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएका हुन्। पत्रकार सम्मेलनमा शर्माले यता जीटीए चुनाव अघि नै राज्य सरकारले पहाडका जनताको गुनासोहरूको समाधान गरिनुपर्ने माग गरे। अर्कोतिर शर्माले केन्द्र सरकार र गठबन्धनलाई पीपीएस बारे खै गर्दै आगामी 15 मईसम्म अन्तिम मिति दिएका छन्। यदि 15 मईभित्र पीपीएस बारे कुनै ठोस प्रतिक्रिया नआए 16 मईदेखि गृहमन्त्री अमित शाहको पुतलामा जुत्ताको माला लगाएर कालेबुङदेखि दिल्लीसम्मको यात्रा गरिने भएको जनाएका छन्।
जनता अघि अब छर्लङ्ग हुनुपर्छ। नेता नेतृत्वहरूको योग्यता, क्षमता र इमान्दारिता र सरकारले जसले भोट लिएर गएको छ उनीहरूको पनि इमान्दारिता अब हामीले देख्नुपर्छ। अनि त्यही गर्नको निम्ति 15 तारिकसम्म हामी उहाँको योग्यता र क्षमता परख गर्नेछौँ। यहाँका स्थानीय नेतृत्व र गठबन्धनहरूको भएन भने त्यहाँदेखि सिलगढीका नेतृत्वहरूको योग्यता र क्षमता र इमान्दारिता हेर्न चाहन्छौँ गोर्खाप्रति। भएन भने राज्य स्तरका नेताहरूको परख गर्नेछौँ हामी। राज्य स्तरमै गएर त्यहाँ चर्चा गरेर यदि उनीहरूले पनि सकेनन् भने दिल्लीमै जानु विवश हुनेछौँ। अनि हामी चाहन्छौँ वार्ता होस्, हामी चाहन्छौँ टेबलमा यसको चर्चा गरेर समाधान होस्, जनता समक्ष स्पष्ट रूपमा होस्, अब ढाँटको राजनीति बन्द होस्। होइन, म त्यो वार्तामा थिइनँ। बेसिकली त्यो वार्ता बीजेपीको पर्मानेन्ट पोलिटिकल सोल्युसन खोज्ने वार्ता थियो, गोर्खाको पर्मानेन्ट पोलिटिकल खोज्ने वार्ता थिएन। त्यसैले गर्दा त्यो वार्तामा केवल बीजेपीकै दुई चारजना नेताहरू र बीजेपीकै यसमेनहरू मात्र गएका थिए, अरू कोही गएको थिएन, हामी गएका थिएनौँ त्यसमा। अनि दोस्रो चरणको वार्ता पनि तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। 12 नोभेम्बरमा हुने कुरा थियो, गृहमन्त्रीजीले नै पिआइबीमा इन्फर्मेसन दिएको, तर आजसम्म पुरा गरेको छैन। त्यसैले त हाम्रा माननीय गृहमन्त्रीजीले आफ्नो पदको गरिमा नराखेको कुरा स्पष्ट बुझिन्छ। अनि एक्सपेक्टेसन त्यसले गर्दाखेरि जनताबाट पनि राख्नु हुँदैन कि जनताले चाहिँ उहाँको पदको गरिमा बचाइदिइराख्छ भन्ने, किनभने त्यो पदको गरिमा बचाउने भनेको आफ्नो कामले हो, आफ्नो कर्तव्यले हो। जनतालाई जहिले पनि ढाँटेर चाहिँ पदको गरिमा अरूले राखिदिन्छ भन्ने नसोचेकै बेटर। अनि त्यसले गर्दा त्यो पदको गरिमा उहाँले राख्नु भएन भनेर हामीले यो पुतला र जुत्ताको हामीले फेरि स्टार्ट गर्ने अवसर पाएका हौँ। यदि उहाँले गरिमा राखेको भए सायद त्यो हाम्रो आवश्यकता पनि पर्ने थिएन। अनि अझै पनि स्पेस छ, अझै पनि गरिमा छ जस्तो लाग्छ र अझै पनि हामीले यो कार्यक्रम गर्नु हुँदैन भन्ने सोच कसैले राख्छन् भने 15 तारिकसम्म मियाद छ, 15 तारिकसम्म उहाँहरूले चर्चा गर्दा हुन्छ, हामीलाई कन्भिन्स गराउँदा हुन्छ, जनतालाई कन्भिन्स गराउँदा हुन्छ, पत्रकार वर्गलाई कन्भिन्स गराउँदा हुन्छ कि हामी जुत्ताको माला किन सुरु नगरौँ गृहमन्त्रीज्यूकोमा, उहाँले कहाँ सत्य बोल्नुभयो, हाम्रो मुद्दा कहाँसम्म पुग्यो, हामी जान्न चाहन्छौँ।
रोहिणी गाडीधुरा अनि दुधेको जमिन समस्यामाथि मुद्दालाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महासचिव अमर लामाको नेतृत्वमा एउटा टोलीले दार्जिलिङका जिल्लापाल पुनम बलमसित भेट गरेको छ। स्थानीय बासिन्दाहरूले घर मर्मत गरेको कारण प्रशासनबाट कारण देखाउ नोटिस पठाइएको विषय लिएर जिल्लापाललाई भेट गरी एउटा ज्ञापन चढाइएको छ। यसबारे पत्रकारहरूलाई जनाउँदै अमर लामाले जिल्लापाल स्वयं डीएलआरओ हुनुको कारणले उहाँले तिनै स्थानहरूमा जमिनको सर्वे गराउने आश्वासन दिनुभएको बताएका छन्।
चाल अब अहिले हामीले धेरैले यस्तो पनि होला, हामीलाई चिया बगानको भनेर बसिरहेको होला, वास्तवमा त्यो चिया बगानको लिजको एरिया हुँदैन, त्यसलाई भन्छ वेस्टल्यान्ड, त्यो सरकारी हो। सरकारी जमिन चाहिँ छिट्टो दिनु सक्छ हामीलाई, हाम्रो नाममा सेटल गराउन सक्छ। तर यदि चिया बगानको जमिन हो भने चाहिँ फेरि चियाको मालिकको त्यो लिजबाट काटेर निकाल्नुपर्छ, त्यसलाई रिजम्सन भन्छ। रिजम्सन गरेर फेरि सरकारले आफ्नो अधीनमा ल्याएर मात्रै सेटल गराउन सक्छ। यो सबै क्लासिफिकेसन अफ त्यो जमिनको के दर्जा छ, के स्थिति, स्टेटस के छ हेर्नुको लागि चाहिँ फर्स्ट चाहिँ सर्वे माग्नुपर्छ हामीले। अनि सर्वे आएपछि
सर्वे चाहिँ कहिलेसम्म गरिन्छ भन्ने?
अहिले गाडीधुरामा भर्खर सुरु भएको छ, त्यही सेम सर्वे टिम, उहाँले भने एउटै सर्वे टिम मात्रै छ, मलाई गाडीधुरा चाहिँ कम्प्लिट गरिदिनुहोस्, त्यसपछि म झट्टै रोहिणी र दुधियामा पनि म सर्वे गरिदिन्छु। सर्वेको टाइममा पनि तपाईँहरूले मलाई लेखेर अप्लाई गर्नुभयो भने म त्यति बेलादेखि नै म यो माथि सुनाइ गर्छु भनेर उहाँले भन्नुभयो। त्यहाँ जमिनमा घर बनाएर बसेको छ, उहाँहरूको दखलमा छ, पोजेसनमा छ। कानुनले पनि पोजेसन भनेको चाहिँ 13 वर्षभन्दा बढ्ता भयो भने मालिक कागजमा मालिक अर्कै भए पनि जसको दखलमा 13 वर्षभन्दा अगाडिदेखिको त्यो जमिन छ, त्यो ल अफ एडभर्स पोजेसनले पनि उहाँहरूको नाममा आउनु सक्छ। तर यति मात्रै हो, यहाँ हामी अलिकति सामूहिक रूपले राख्दाखेरि ढिलो छिटो हुँदछ र म साथीहरूलाई भन्दछु व्यक्तिगत रूपले पर्सनली पनि उहाँहरूले अप्लाई गर्नु सक्छ कन्सर्न बिएलएलआर अफिसतिर। अनि हाम्रो साथीहरूले पञ्चायतमा गएर धुरी करहरू बुझाउँदैन है, होल्डिङ ट्याक्स भन्छ नि, त्यो यस्तो हुन्छ नि, मेरो नाममा जमिन भएको कागजको मात्रै धुरी ट्याक्स लिनुपर्छ भन्ने छैन। मेरो नाममा कागज छैन तर मेरो बाजेदेखि म यहाँ बस्दैछु भने पञ्चायतलाई मैले धुरी कर बुझाउनु गयो। अब यहाँ म्युनिसिपालिटीमा 162 को होल्डिङ दिन्छ हामीलाई, त्यो त्यो जमिन मेरो नाममा हुँदैन, तर मैले 162 सेक्सनमा एउटा ट्याक्स बुझाउँछु भने एउटा ट्याक्सको कागज दिन्छ। जुन कागज लगेर मैले इलेक्ट्रिसिटी बोर्डमा गयो भने डिपार्टमेन्टमा देखाएँ, मलाई बत्ती कनेक्सन पनि दिन्छ।
आगामी 19 मईदेखि 22 मईसम्म कालेबुङमा कालिम्पोङ स्ट्रिट फेस्टिभल हुने भएको छ। कालिम्पोङ स्ट्रिट फेस्टिभल आयोजक समितिको तर्फबाट सन्दीप जैन, निरेश मुखिया, नरेन्द्र तामाङ अनि विकास प्रधानले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्। सन्दीप जैनले यसबारे जानकारी गराउँदै उक्त फेस्टिभलमा स्टलहरू राख्नको निम्ति डेभिड ग्यास कार्यालयमा रेजिस्ट्रेसनको फारम पाइने जनाएका छन्।
19मा र हाम्रो इन्टेन्सन थियो कि त्यो कालिम्पोङ स्ट्रिट फेस्टिभल हामीले वर्षमा दुईपल्ट गरेर गर्ने, तर भाग्यवश अनफर्चुनेटली के भयो भन्दा कोभिडको महामारीले गर्दा हामीले त्यो कन्टिन्यू गर्न सकेनौँ। र अहिले नर्मल्सी फर्केर आउँदा एकपल्ट फेरि हामीले यो गर्ने निर्णय हामीले लिएको छौँ। र योपालि हामीले 19 तारिक मे भने अर्को हप्ता थर्सडेदेखि 22 तारिक मे 4 दिनको लागि हामीले स्ट्रिट फेस्टिभल मेन रोडमा फेरि गर्दैछौँ। र यसको प्रोग्रामको डिजाइन पहिला जस्तो थियो एक्ज्याक्टली त्यस्तै नै योपालि हामीले गर्दैछौँ। मेन रोडको एक साइडमा हामीले स्टल लगाएको हुन्छौँ र मेन रोडमा विभिन्न जग्गाहरूमा प्रोग्रामहरू चलिराखेकै हुन्छ। र आज हामीले मिटिङ गरेर हामीले फाइनल गरेका छौँ कि 19 तारिकदेखि 22 तारिकसम्म हामीले एकपल्ट फेरि हामीले कालिम्पोङ स्ट्रिट फेस्टिभल गर्ने। र योपालि टाइमिङ हामीले 6 बजीदेखिको लिएर राति 9 बजीसम्म गर्दैछौँ हामीले। र यसमा हामीले आज तपाईँहरूलाई इन्भाइट गर्दैछौँ कि कालिम्पोङमा तपाईँहरूले जे बेच्नु चाहनुहुन्छ त्यहाँनिर एथनिक फुड, ह्यान्डिक्राफ्ट्स, कालिम्पोङ बनाएको प्रड्युसहरू, कुनै पनि आफ्नो प्रमोसनको लागि तपाईँहरूले खानापिना जे पनि हुन्छ एथनिक, त्यो तपाईँहरूले बेच्नु सक्नु हुनेछ त्यहाँनिर। र यो टोटली फ्री अफ कस्ट हो, न स्टलको लागि तपाईँहरूले केही पैसा दिनुपर्छ, न तपाईँले त्यहाँनिर कसैलाई केही पैसा दिनुपर्छ। यो हाम्रो एउटा इन्टेन्सन छ कि आउँदो जुन पिँढी छ है, अहिलेको यङ्गर जेनेरेसनलाई हामीले एउटा प्लेटफर्म दिँदैछौँ। उहाँहरूले एउटा आफ्नो बिजनेस एन्टरप्राइजलाई बढाएर लाने, उहाँहरूले एडभर्टाइज गर्ने, उहाँहरूलाई एउटा कन्फिडेन्स हुन्छ। प्लस फुल बेच्ने हुन्छ अथवा जे पनि तपाईँहरूले बेच्नु चाहनुहुन्छ, फम्बी होस् चाहे त्यो जेसुकै होस् कालिम्पोङको लोकल त्यो आइटम्सहरू तपाईँले त्यहाँ बेच्नु सक्नुहुनेछ। र यसको लागि हामीले रेजिस्ट्रेसन आज बेलुकादेखि नै हामीले सुरु गर्नेछौँ र फर्म्सहरू तपाईँहरूले हिमालयन स्टोर्स, डेभिड ग्यासमा पाउनुहुनेछ तपाईँहरूले। र किनकि टाइम एकदमै कम्ती छ हाम्रोमा, आज अलरेडी ट्युसडे भइसक्यो र नेक्स्ट थर्सडेदेखि सुरु गर्नुपर्ने। तपाईँहरूले यो फर्म्सहरू चाँडैभन्दा चाँडो तपाईँहरूले लिएर फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हामीले जतिजनालाई अकोमोडेट गर्नु सक्छौँ हामीले अकोमोडेट गर्नेछौँ। र हामी आशा गर्छौँ कि पहिलो बार जुन प्रकारको तपाईँहरूले रिस्पोन्स दिनुभएको थियो र एउटा भव्य रूपमा एउटा सक्सेसफुल कालिम्पोङ स्ट्रिट फेस्टिभल हामीले गर्नु सकेका थियौँ, योपालि पनि हामीले गर्नु सक्छौँ। यो हामीले बढाएर नै लानेछौँ। योपालि 4 दिनको छ। हामीले यो ठुलो एउटा रूपमा हामीले प्लान गरेका छौँ कि आउँदो वर्षमा हामीले ठुलो बनाएर लानेछौँ र यस विषयमा हाम्रो अरू साथीहरूले बोल्नेछ। तर इन the meanwhile म तपाईँहरूलाई फेरि एकपल्ट रिक्वेस्ट गर्छु कि आज बेलुकादेखि नै तपाईँहरूले फर्म लिएर तपाईँहरूले फिलअप गरेर चाँडोभन्दा चाँडो तपाईँहरूले हामीलाई बुझाइदिनुहोस्। र हामी 1-2 दिनमा जो जसको फर्म हामीले पाउँछौँ फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हामीले स्टल्स हामीले अलर्ट गर्नेछौँ र त्यो पछाडि एउटा मिटिङ बोलाएर हाम्रो जे जे फर्म्स र फर्मालिटिज छ है त्यो तपाईँहरूलाई हामीले बताउनेछौँ।
त्यसरी नै निरेश मुखियाले कालेबुङ सहरमा पर्यटकहरूको आवत जावत घटेर गएको हुँदा पुनः कालेबुङमा पनि पर्यटकहरूको आगमनलाई वृद्धि गर्न उक्त फेस्टिभलको आयोजना गरिएको जनाएका छन्।
र अब यो विभिन्न ठाउँहरूमा गर्नु सक्ने थियौँ होला हामीले, तर मेन रोडमा गरेको चाहिँ मूल्य उद्देश्य चाहिँ यसको अब जुन चाहिँ एउटा यो ठुलो चाड जस्तो गर्ने र यसको यो मेन रोडको चाहिँ खास के हो, कन्सेप्ट चाहिँ के हो भने चाहिँ हामीले यो सबै चाहिँ एउटा कन्सेप्ट चाहिँ अब देशभरि विभिन्न ठाउँमा कार्निभलहरू हुन्छ, फेस्टिभलहरू हुन्छ। जस्तै नागाल्यान्डमा हर्नबिल फेस्टिभल भन्ने हुन्छ र हर्नबिल फेस्टिभल उनीहरूको एउटा एनुअल इभेन्ट, सालमा एकचोटि हुने, कति दिन हप्ता दिन हुने कुरा चाहिँ यस देशभरि यति प्रसिद्ध भएर गएको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि प्रसिद्ध भएर आएको छ कि सालको यति तारिकदेखि यति तारिकमा चाहिँ हामी नागाल्यान्ड जानुपर्छ है भन्ने एउटा कन्सेप्ट भइसकेको कारणले गर्दाखेरि यति डरलाग्दो इन्फ्लो अफ टुरिस्ट हुन्छ उनीहरूको कि त्यो फेस्टिभलको आयोजक समिति र जो जसले पार्टिसिपेट उनीहरूको फुर्सद हुँदैन। र हामीले अभाग्यवश कालिम्पोङमा होइन टुरिस्ट देख्नु छोडेको छौँ। कालिम्पोङ बजारमा त झन् टुरिस्टै देख्दैनौँ होइन, यो बस्तीतिर होइन मात्रै जान्छ, रुरल एरियामा होमस्टेहरूतिर जान्छ। र हामीले कालिम्पोङले पनि धेरै यो टुरिज्मबाट हामी वञ्चित भएको छौँ। र यो फेस्टिभलद्वारा हामीले साल साल यसलाई एउटा अर्गनाइज तरिकाले यसरी नै गर्नु सक्यो भने चाहिँ कालिम्पोङमा हामीले देश र विदेशको टुरिस्टलाई यहाँ ल्याएर कालिम्पोङको टुरिज्म इन्डस्ट्री विभिन्न स्टेक होल्डर्सहरू जसरी चालकहरूदेखि लिएर होटलदेखि लिएर सबैजनाले हरेक क्षेत्रले नै यसको लाभ पाउन सकोस् र कालिम्पोङ फेरि एउटा टुरिज्म म्यापमा फेरि एउटा प्रमिनेन्टली आउनु सकोस् भनेर त्यो उद्देश्यले हामीले स्ट्रिट फेस्टिभल राखेका छौँ। र भर्खर भनेर सबैजना आउनुहोस्, पार्टिसिपेट गर्नुहोस् र हामीले यसलाई एउटा रमाइलो तरिकाले हामीले यसलाई आफ्नो कालिम्पोङलाई अझै बढावा दिन सक्छौँ।
अर्कोतिर नरेन्द्र तामाङले उक्त फेस्टिभलको निम्ति सहयोग पुर्याउने जिल्ला प्रशासन, सम्बन्धित निकाय लगायत चालक सङ्गठनहरूप्रति आभार प्रकट गरे। तामाङले उक्त फेस्टिभल मार्फत पर्यटकहरूलाई पहाडमा शान्ति छ भन्ने सन्देश दिन अनि स्थानीय उद्यमीहरूलाई बढावा दिन नै फेस्टिभलको आयोजना गरिएको जनाएका छन्।
यसको लागि विशेष रूपमा हामी अगुवाई कृतज्ञता प्रकट गर्न चाहन्छौँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सँगसँगै पुलिस प्रशासन, एसपी म्याम लगायत पुलिस प्रशासन जम्मै, अनि विशेष रूपमा जुन मेन रोडका चालक दाजुभाइहरू हुनुहुन्छ, यहाँ तीनवटा सङ्गठन छ मेन रोड चालक एसोसिएसनको एबिसी भनेर, उहाँहरू तिनैजना सङ्गठनलाई हामी उहाँहरूको कोअपरेसनले गर्दा नै यो सम्भव भएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको पनि सहभागिता यसमा रहेको छ। फर्स्ट एन्ड फरमोस्ट कुरा यो पनि हामी बताउन चाहन्छौँ। र अर्को कुरा अब यो स्ट्रिट फेस्टिभल, यो चाहिँ स्ट्रिट फेस्टिभल हो, तपाईँहरूले बुझिदिनु होला, यो टुरिस्ट फेस्टिभल चाहिँ होइन। तर यो टुरिस्टसँग कसरी यसको रिलेटेड हामीले गर्न चाहन्छौँ भनेदेखि टुरिस्टहरूलाई हामी पहाड भयो है, विशेष रूपमा पहाड भनेपछि दार्जिलिङ पहाड कालेबुङ भनेपछि अब यहाँ अलिकति अशान्त हुने एक खालको डर चाहिँ टुरिस्टहरूले, हाम्रो लोकल टुरिस्टहरूले स्पेसली कलकत्तामा बोकेर राखेको हुन्छ। अनि अहिले पनि अब तपाईँलाई थाहा छ गोर्खाल्यान्डको कुराहरू उठ्दैछ, सङ्गोष्ठीहरू हुँदैछ। मैले त्यो नराम्रो भन्नु खोजेको होइन, तर त्योहरू हुँदाखेरि चाहिँ त्यहाँ गलत इम्प्रेसन नजाओस् र हाम्रो जुन इकोनोमीमा चाहिँ ए त्यहाँ त गोर्खाल्यान्डको पो कुरा हुँदैछ फेरि बन्द हुँदैन भन्ने त्यो चाहिँ नगएर, तर कालिम्पोङ ठिक छ, दार्जिलिङ ठिक छ, अहिले शान्ति छ, जानु सक्छ, त्यहाँ त यस्तो फेस्टिभल हुँदैछ भन्ने एउटा मेसेज पनि यो फेस्टिभलले त्यहाँ पुगोस्। र अहिले जुन तपाईँलाई थाहा छ गरमले कारणले गर्दाखेरि एक महिनाको छुट्टी छ, अनि त्यो एक महिनाको छुट्टीमा सायदै टुरिस्टहरूले अब पहाड आउने नआउने अथवा कहीँ घुम्ने त प्लान बनाउँदै होला र त्यो समयमा चाहिँ उहाँहरूले यहाँ आउने प्लान बनाओस् भन्ने एउटा मेसेज चाहिँ हाम्रो विशेष यो रहेको छ। यही कारणले गर्दा हामीले गरेका छौँ र तपाईँहरू सबैको सहभागिताको यहाँ हाम्रो साथीहरूले दाजुहरूले भनिहाल्नुभयो। र विशेष रूपमा हामी लोकल इन्टरप्रेनरहरू जो छ नि, जसले लोकल रूपमा लुकेर कहीँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई हामी यसमा एक्सपोजर दिन चाहन्छौँ। उहाँहरू आउनुहोस्, यसमा ठुलो बिजनेस हुँदैन होला 4 दिनमा, तर तपाईँहरूले एउटा एक्सपोजर पाउनुहुन्छ। तपाईँहरूले यो के काम गर्नुहुँदैछ त्यो सबै पब्लिकलाई देखाउने एउटा मौका तपाईँहरूले यसमा पाउनुहुनेछ। सँगसँगै विशेष रूपमा सेल्फ हेल्प ग्रुपहरू है, कुनै अर्गनाइजेसनहरू यसरी एउटा अलिक ठुलो ग्रुपमा तपाईँहरूले कुनै कामहरू गर्नुहुँदैछ भने त्यसको सोकेस पनि यहाँ तपाईँहरूले गर्न सक्नुहुन्छ, बिक्री पनि गर्न सक्नुहुन्छ। त्यसमा हामी विशेष प्राथमिकता हामी त्यहाँ दिने हामीले सोच बनाएको छौँ। तपाईँहरूलाई यसमा सहभागिताको हामी अनुरोध गर्छौँ। र विशेष अब हाम्रो पहिलाको एक्सपिरियन्समा कतिवटा हामीले नेगेटिभ जुन हामीले फिडब्याकहरू पाएको छौँ, अर्थात् हामीले जुन चाहिँ इनपुटहरू पाएका छौँ त्यसलाई मध्यनजर गरेर हामीले विशेष भेज नन भेजको जुन क्याटेगोरीहरूलाई अलग्गै छुट्याएर त्यसलाई अलिकति सेग्रिगेट गरेर अलग अलग राख्ने, अनि नन भेजहरू भेजहरू पनि आउँदाखेरि उहाँहरूलाई पनि असुविधा नहुने प्रबन्ध पनि हामी गर्ने छौँ भन्ने तपाईँहरूलाई आश्वासन गर्न चाहन्छौँ। कालिम्पोङमा के भइरहेको रहेछ भने आज टुरिस्टहरू आयो भने घुम्नु लैजाऊ भन्यो भने घुम्ने पोइन्टै छैन। त्यो 6-7वटा पोइन्ट छ अरे, तर त्यो पनि अब गतिहीन छ अरे, योभन्दा राम्रो त कलकत्तामै छ भन्ने कुराहरू, यस्तो कोही कोही जग्गा पोइन्ट त लाँदा पनि लाज हुन्छ अरे क्या चालक दाजुभाइहरूलाई, त्यस्तो कुराहरू उहाँहरूले आज राख्नुभयो सभामा पनि। र हामी यो फेस्टिभलद्वारा यो पनि सन्देश दिन चाहन्छौँ कि विकास भन्ने कुरा चाहिँ बाटो, बिजुली, पानी, झोला नाला बनाउनु मात्रै होइन, हाम्रो जुन चाहिँ संसाधनहरू बनाएर पर्यटकहरूलाई आकर्षण गराउने, हाम्रो भएकै चिजहरूलाई अलिकति ब्युटिफिकेसन गर्ने काममा पनि हाम्रो क्षेत्रीय सरकारहरूले अनि यो क्षेत्रमा काम गर्ने राजनीतिक दलहरूले यसमा ध्यान पुर्याएको राम्रो जस्तो मलाई लागेको छ। र यो कुराको पनि हामी यो फेस्टिभलमा उठान गर्न चाहन्छौँ। जिटिए इलेक्सन नजिकै आउँछ भन्दैछ, जिटिएमा जो इलेक्टेड भएर आउँछ उहाँहरूले खालि झोडा नाला मात्रै होइन तर पर्यटनको लागि पनि केही काम गरेको होस् भन्ने हामी सन्देश पनि यो फेस्टिभलतिर द्वारा दिन चाहन्छौँ। किनभने लास्ट वान डिकेडमा 10 वर्षमा हेऱ्यौँ भनेदेखि टुरिज्मलाई लिएर कुनै खालको विकास भएको छैन। अब हाम्रोमा गौरीपुर हाउस जस्तो एउटा लोकल टुरिस्टलाई एट्र्याक्सन गर्ने ठाउँ छ होइन। एउटा गौरीपुर हाउस भनेको हाम्रो लोकल टुरिस्ट, बङ्गाली टुरिस्टहरूको निम्ति एउटा तीर्थस्थान जस्तो हो, तर अब कति अवहेलित छ त्यो जग्गा है, त्यस्तो छ। हाम्रोमा पुजे डाँडाहरू जस्तो जग्गा छ तर त्यो ठाउँहरूमा ब्युटिफिकेसन छैन, त्यसलाई हामी तारेभिर जस्तो किन बनाउन सक्दैनौँ? यो कुराहरूमा पनि ध्यान दिनुपर्छ हाम्रो लोकल सरकारहरूले, अथवा हाम्रो वेस्ट बेङ्गाल सरकारको पनि टुरिज्म डिपार्टमेन्ट छ, उहाँहरूले पनि यसमा ध्यान दिनुपर्छ भन्ने पनि हाम्रो यो जुन चाहिँ स्ट्रिट फेस्टिभलको एउटा हाम्रो मोटिभ, यो उद्देश्य, यो सन्देश दिने पनि उद्देश्य रहनेछ। र तपाईँहरू सबैलाई यसमा सहभागी भइदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण टोली तर्फबाट 4 दिनको कार्यक्रम छ, 19, 20, 21, 22 बेलुकी 6 बजीदेखि 9 बजीसम्म यो हुनेछ र तपाईँहरूको सहभागिताको आशा राख्दछौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।